हेलो फ्रेन्ड्स, यदि तपाई युट्युबर हुनुहुन्छ भने आज म तपाईको लागि एउटा सानो सेयरिङ लिएर उपस्थित भएको छु। जस्तै कि युट्युब च्यानलमा तपाईको एडसेन्स एकाउन्टलाई भेरिफाई गर्नुपर्ने हुन्छ, हैन? हामीले दुई प्रकारको भेरिफाई गर्नुपर्ने हुन्छ, आइडेन्टिटी भेरिफिकेसन र एड्रेस भेरिफिकेसन। आइडेन्टिटी भेरिफिकेसन गर्न सजिलो छ, तपाईले आफ्नो डकुमेन्टहरू त्यहाँ एप्लाई गर्नुपर्ने हुन्छ, डकुमेन्टहरू दिनुपर्ने हुन्छ र त्यसरी तपाईले आफ्नो आइडेन्टिटी भेरिफाई गर्न सक्नुहुन्छ। यसको लागि एडसेन्स एकाउन्टमा तपाईले एकाउन्ट बनाउनु पर्ने हुन्छ र जुन नामले तपाईले एडसेन्स एकाउन्टमा बनाउनु भएको छ त्यही नामको डकुमेन्ट तपाईले एप्लाई गरेपछि केही समयमै तपाईले आइडेन्टिटी भेरिफिकेसन गर्न सक्नुहुन्छ। यसरी आइडेन्टिटी भेरिफिकेसन सजिलै गर्न सक्नुहुन्छ। तर अब दोस्रो भेरिफिकेसन रहेको छ एड्रेस भेरिफिकेसन। के हुन्छ भने युट्युबले तपाईको एड्रेसमा एडसेन्स एकाउन्टमा जुन एड्रेस दिनुहुन्छ त्यो एड्रेसमा चाहिँ युट्युबले के गर्छ भने तपाईलाई एउटा पत्र पठाउँछ, त्यसमा कोड हुन्छ 6 डिजिटको। त्यो कोड चाहिँ हामीले एडसेन्स एकाउन्टमा इन्ट्री गर्नुपर्ने हुन्छ र यसरी तपाईको एडसेन्स एकाउन्टमा तपाईको एड्रेस भेरिफिकेसन कम्प्लिट हुन जान्छ। यो प्रोसेस रहेको छ। यो त यथावत नै छ, तर धेरै ठाउँहरूमा धेरै देशहरूमा यो चाहिँ अलिक समस्याको विषय देखिएको छ। किन भन्दाखेरि जस्तै धेरै दुर्गम जिल्लाहरू छ भने नेपालको कुराकानी गर्दा या अरू देशको कुराकानी गर्दा यदि ठाउँ दुर्गम ठाउँमा छ भने, अपहुँच पहुँच नहुने ठाउँमा छ भने धेरै लाग्न सक्छ, हैन? हुन त युट्युबले भन्छ कि म एक हप्ताभित्र पठाउँछु, तर एक हप्ता होइन, कुनै कुनै ठाउँमा त 3 महिना 4 महिना पनि लाग्न सक्छ। तर कुनै अवस्थामा त पत्र नजान पनि सक्छ। पत्र तपाईँको एड्रेसमा पुगेन भने कोड त तपाईँले पाउनुहुन्न र त्यो कोड नपाउँदाखेरि के हुन्छ भने अब तपाईँले एड्रेस भेरिफिकेसन कसरी गर्ने? पहिलो चान्स मिस भयो भने दोस्रो चान्स तपाईँले पाउनुहुन्छ, दोस्रो चान्स मिस भयो भने तपाईँले तेस्रो चान्स पाउनुहुन्छ र तेस्रो चान्स पनि तपाईँले पत्र पाउनु भयो भने तपाईँको एडसेन्स एकाउन्ट एड्रेस भेरिफिकेसन हुँदैन, त्यत्तिकै रहन्छ। त्यसै कारणले गर्दाखेरि यो समयमा पत्र नपाउनु, त्यसै कारणले गर्दाखेरि युट्युबले अब एउटा अर्को छोटो सिस्टम ल्याएको छ कि तपाईँले केही मिनटमा 1 मिनटदेखि लिएर 5 मिनटको भित्रमा तपाईँले आफ्नो एड्रेस भेरिफिकेसन गर्न सक्नुहुन्छ। अनलाइनकै माध्यमबाट तपाईँले 6 डिजिटको कोड पाउन सक्नुहुन्छ र तपाईँले त्यसरी आफ्नो एडसेन्स एकाउन्टलाई एड्रेस भेरिफिकेसन गराउन सक्नुहुन्छ, हैन? त्यसको लागि तपाईँले अनलाइन आफ्नो फेस भेरिफिकेसन गर्नुपर्ने हुन्छ। जुन नामले तपाईँले एडसेन्स एकाउन्ट क्रिएट गर्नुभएको छ त्यही नामको व्यक्ति चाहिँ क्यामेराको अगाडि उभिनुपर्छ, फेस आइडेन्टिटी दिएर, हैन? यसरी फेस देखाएर तपाईँले चाहिँ आफ्नो एड्रेस भेरिफिकेसन गर्नुपर्ने हुन्छ र चाँडै 5 मिनटभित्रमा तपाईँले कम्प्लिट गर्न सक्नुहुन्छ। तर साथीहरू, यो प्रोसेस चाहिँ केही देशहरूमा टेस्टको लागि मात्रै गरिएको छ। एड्रेस भेरिफिकेसन तपाईँले पुरानो मेथडबाट पनि गर्न सक्नुहुन्छ, पत्र प्राप्त गरेर, हैन? र दोस्रो मेथड रहेको छ तपाईँले फेस भेरिफाई गरेर तपाईँले आफ्नो एड्रेस भेरिफिकेसन गर्न सक्नुहुन्छ। तर यो सीमित देशहरूमा अहिले टेस्टिङ मोडमा चलिरहेको छ। यो टेस्टिङ मोडमा छ है, इन्डियामा त आइसकेको छ। यदि तपाईँले इन्डियाबाट खोल्नु भएको छ भने इन्डियामा गर्न सक्नुहुन्छ, तर नेपालमा अहिले छैन आएको है। तर पछि पछि पुरै विश्वभरि जहाँ जहाँ युट्युबको मोनेटाइजेसन छ त्यो देशहरूमा पक्कै पनि यस्तो एड्रेस भेरिफिकेसन सिस्टम आउँछ र तपाईँले सजिलैसँग आफ्नो एडसेन्स एकाउन्टलाई, हैन, एड्रेस भेरिफिकेसन मात्र 1 देखि 5 मिनटभित्रमा गर्न सक्नुहुन्छ। साथीहरू, यो तपाईहरूलाई जानकारी थियो र तपाईहरूको जानकारीलाई फेरि मैले ताजा बनाइदिएको छु पक्कै पनि। अब यो सानो भिडियो रहेको छ, जानकारी दिन खोजेको थिएँ। भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला, भिडियोलाई लाइक सेयर गर्नुहोला र यो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। Thank you so much.